येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह छ र ख्रीष्टीय अभिवादन भन्न चाहन्छु। र तपाईँहरूको बिचमा आज प्रियहरू मैले परमेश्वरको वचनबाट केही कुराहरू तपाईँलाई ल्याएको छु, जसको शीर्षक मैले चाहिँ राखेको छु बढ्दो विश्वास, र जसलाई हामीले चाहिँ अङ्ग्रेजीमा ग्रोइङ फेथ पनि हामी भन्न सक्छौँ। र तपाईँहरूको बिचमा मैले चाहिँ विशेष गरी मत्ती लुकाको सुसमाचारको पुस्तकबाट लिएर आएको छु, जुन चाहिँ विश्वासको बारेमा छ। र तपाईँलाई दृष्टान्तको बारेमा म केही कुरा बताउन चाहन्छु। यदि तपाईँसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। र यहाँ लुका सुसमाचारको पुस्तक लुका 17 अध्यायको 5 र 6 मा यहाँ एउटा कुरा लेखिएको छ, जुन दृष्टान्त म तपाईँहरूको बिचमा भन्दैछु। यहाँ यसरी लेखिएको छ, 17:5 यसरी भन्छ, प्रेरितहरूले प्रभुलाई भने हामीहरूको विश्वास बढाइदिनुहोस्। प्रभुले भन्नुभयो, तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उक्लिएर समुद्रमा रोपिजा भन्यौ भने त्यसले मान्नेछ। हालेलुया। यहाँ चाहिँ परमेश्वरको वचनमा हेऱ्यो भने यो दृष्टान्त हामी धेरै जस्तो प्रयोग गरिएको हामी देख्छौँ है। यो 5 र 6 पदमा हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ प्रेरितहरूले येशू ख्रीष्टलाई सोध्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ कि येशू कसरी हामीले हाम्रो विश्वासलाई बढाउन सक्छौँ, कसरी हामी चाहिँ विश्वासमा बढ्दै जान सक्छौँ। र त्यो क्रममा येशू ख्रीष्टले यहाँ चाहिँ एउटा दृष्टान्त भन्नुभएको छ, जसलाई भन्छ, यदि तिमीसँग रायोको दानाको जतिको विश्वास छ भने तिमीले यो किम्बुको रुखलाई उक्लिएर जा भन्यो भने त्यो उक्लिएर समुद्रमा गएर खस्नेछ। कति अचम्म लाग्दो कुरा छ। र धेरैचोटि हामी चाहिँ अनि यो वचन धेरै पटक हामीले सुनेको पनि हुनसक्छ। र प्रियहरू, रायोको दानाको जस्तो विश्वास कस्तो असल कुरा, र येशू ख्रीष्टले कस्तो सामान्य शब्द बोलिदिन्छ, रायोको दानाको जस्तो विश्वास। येशूको भनाइको वास्तवमा अर्थ भनाइ के थियो त? यो चाहिँ सोच्नुपर्ने कुरा छ। र अनि कसैले भन्ने गर्दछन् कि विश्वास सानो भए पनि त्यो चाहिँ बलियो हुनुपर्छ या ठुलो हुनुपर्छ भनेर हामी धेरैचोटि व्याख्या गरेको भेटाउँदछौँ। र यो चाहिँ विश्वास सानो भए पनि विश्वास चाहिँ पूर्ण रूपमा, जसरी चाहिँ गोलो दानाभित्र पूर्णता हुन्छ र त्यो पूर्ण हुनुपर्छ भनेर हामी धेरै पटक भन्ने गर्दछौँ। के यो वास्तवमा साँचो हो र? पक्कै पनि होइन। के रायोको दाना बलियो र पूर्ण भरिएको हुन्छ? तपाईँलाई कस्तो लाग्छ प्रियहरू, यो चाहिँ भरिएको हुन्छ? पक्कै पनि हुँदैन। यसमा भित्र खाली ठाउँ हुन्छ, जसको कारणले गर्दा जब हामी यसलाई तेलमा हाल्छौँ यो पड्कन्छ। जब तेलमा पर्छ र यसको हावा त्यहाँबाट निस्कन्छ भनेपछि यो पूर्ण छैन। र धेरै पटक हामी चाहिँ कैयौँ पटक अनि पूर्ण हुनुपर्छ या त यसभित्र कुनै ग्याप हुँदैन भन्ने कुराहरू हामी व्याख्या गरेको हामी भेट्दछौँ है। वास्तवमा येशू ख्रीष्टले भन्न खोज्नुभएको कुरा पक्कै पनि यो होइन। तर परमेश्वरको वचनमा जब हामी केलाउँछौँ, परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा यो कुराहरू बताउन सक्छ। बाइबलको अर्थ वास्तवमा के हो त भन्ने प्रश्न हाम्रो दिमागमा आउन सक्छ। यद्यपि यो सबै बिउहरूभन्दा सानो हुन्छ र जब भए तापनि जब यो हुर्कन्छ, उम्रन्छ र यो हर्लक्कै रुख जस्तै हुन्छ भनेर हामीलाई बाइबलले बताउँदछ। मत्तीको 13 अध्यायको अनि अगाडि 22-32 पदमा हेऱ्यो भने त्यहाँ चाहिँ लेखिएको छ, त्यहाँ भन्छ चाहिँ जब यो अनि यो बिउ हेर्दा सानो हुन्छ, जब यो जमिनमा पर्छ यो उर्कन्छ, यो चाहिँ ठुलो भई आउँदछ है। त्यसैले येशू ख्रीष्टले वास्तवमा भन्नु खोज्नुभएको अर्थ चाहिँ हाम्रो विश्वास पूर्ण विश्वास भन्दा पनि हाम्रो विश्वास चाहिँ हुर्किरहेको विश्वास हुनुपर्छ। जसरी एउटा रायोको दाना जमिनमा पर्छ, जमिनमा पर्न साथ यो उम्रन्छ र हर्लक्कै रुखको रूप लिन्छ। प्रियहरू, हाम्रो विश्वास पनि आज हराउने विश्वास होइन। हाम्रो विश्वास सानो भए पनि बलियो होइन, तर हाम्रो विश्वास चाहिँ हुर्किरहेको विश्वास हुनुपर्छ। ख्रीष्ट येशूमा हुर्किरहेको विश्वास तपाईँ अनि मेरो आज हुन जरुरी छ। जब सबै प्रेरितहरूले सोधे येशू ख्रीष्टलाई, कसरी बढाउने प्रभु, हामी कसरी हाम्रो विश्वासलाई बढाउन सक्छौँ, कसरी बढाउने विश्वासलाई? र येशूले यहाँ कुरा यो बताउँदै हुनुहुन्छ, बढिरहेको या हुर्किरहेको विश्वास तिमीहरूमा हुन आवश्यक छ। हालेलुया। र यो कुरा म प्रियहरू तपाईँलाई भन्न चाहन्छु, जब हाम्रो विश्वासमा हामी कमजोर हुन्छ प्रियहरू, यो हाम्रो विश्वास बढिरहेको हुनुपर्दछ। जब हाम्रो प्रार्थनाको सुनवाई हुँदैन, हाम्रो विश्वास बढ्नुपर्छ। जब हामीलाई असम्भव, सबै कुराहरू असम्भव लाग्छ, हाम्रो विश्वास हुर्किरहेको अवस्थामा या बढिरहेको अवस्थामा हुन आवश्यक छ। र जब हामीलाई कठिन र जटिल अवस्थामा हामी आफूलाई महसुस गर्छौँ, प्रियहरू, यो वचनमा अनि द्वारा उत्साहित गर्न चाहन्छ, हामी चाहिँ प्रत्येक दिन हुर्किरहेको या बढिरहेको विश्वास हुन आवश्यक छ। यदि हामीसँग बढिरहेको या हुर्किरहेको विश्वास छ भने हामीले त्यो किम्बुको रुखलाई उक्लिएर जा भन्यो भने पनि त्यो उक्लिएर जानेछ। यसको अर्थ यहाँ चाहिँ स्पष्ट हामी देख्न सक्छौँ, यदि हामीसँग हुर्किरहेको विश्वास छ भने हामीले प्रत्येक दिन हामी चाहिँ आश्चर्यका कामहरू देख्न सक्छौँ। प्रत्येक दिन तपाईँ अनि मेरो जीवनमा आश्चर्यको काम हामी देख्न सक्छौँ। Day by day we can see miracle.
है। हामी चाहिँ ख्रीष्टको आश्चर्यको काम प्रत्येक दिन देख्न सक्छौँ। किन? किनकि परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा यहाँ बताउँदछ, यदि तिमीमा रायोको दानाको जतिको विश्वास छ भने यो किम्मुको रुखलाई उक्लिएर जा भन्यो भने यो चाहिँ जानेछ र समुद्रमा खसी जानेछ। तीनवटा कुराहरू हामी यहाँ भेट्न सक्छौँ, तुरुन्तै भएको आश्चर्यको काम देख्न सक्छौँ। यहाँ चाहिँ पहिलो कुरा यो उक्लिनेछ र कुनै मानिसको छुवाई बिना नै उक्लिनेछ है। हामी गएर त्यसलाई छोएर धकेल्नु पर्दैन, त्यो चाहिँ आफै उक्लिनेछ। पहिलो काम चाहिँ त्यहाँ भएको छ उक्लिने काम है। दोस्रो कुरा हामी भेट्न सक्छौँ, उक्लिएको रुख अब चाहिँ उड्दैछ है, जानुपर्ने ठाउँ टाढा छ समुद्र, र यो चाहिँ उक्लिएर हावामा उडिरहेको अवस्थामा हामी चाहिँ यसलाई देख्न सक्छौँ। र तेस्रो कुरा यहाँ छ चाहिँ त्यो रुख गएर समुद्रमा खडा हुनेछ। यसको अर्थ हामी चाहिँ प्रत्येक दिन हामी चाहिँ ख्रीष्टमा आश्चर्यका कामहरू देख्न सक्छौँ यदि तपाईँ नि मेरो विश्वास हुर्किरहेको अवस्थामा छ भने। हालेलुया। त्यसैले every day we need to grow in faith. हामी चाहिँ प्रत्येक दिन ख्रीष्टको विश्वासमा हुर्किरहने बिरुवा हुन आवश्यक छ। त्यसैले यदि हामीसँग बढिरहेको विश्वास छ भने यहाँ चाहिँ भन्छ हाम्रो जीवनमा हामी चाहिँ प्रत्येक दिन हामी चाहिँ मिराकल हेर्न पाउँछौँ, सिरिज अफ मिराकल है। Every day you can see series of miracles. त्यसैले प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको जीवनमा तपाईँ प्रत्येक दिन आश्चर्यको कामहरू हेर्न चाहनुहुन्छ भने हामी चाहिँ परमेश्वरको वचनमा, परमेश्वरको विश्वासमा हुर्किरहन जरुरी छ। हालेलुया। यहाँ चाहिँ तर समस्या चाहिँ अर्को छ है। समस्या किन चाहिँ हाम्रो समस्या चाहिँ हाम्रो रुखभन्दा त ठुलो भइसकेको छ र जसले गर्दा कतिचोटि हाम्रो समस्याहरू अनि हाम्रा आइपर्ने समस्या हाम्रो विश्वासभन्दा बढिसकेको कारणले गर्दा त्यो धेरैपटक हार खान्छ है, त्यो जाँदैन, उक्लिँदैन। तर परमेश्वरको वचनले भन्छ, यदि तिमीसँग बढिरहेको हुर्किरहेको विश्वास छ भने त्यो रुख जतिसुकै ठुलो किन नहोस्, तिमीले त्यसलाई जाऊ भन्यो भने त्यो चाहिँ उक्लिएर जानेछ। प्रियहरू, म भन्न चाहन्छु, हामीले त्यसलाई आज्ञा पनि गर्नु पर्दैन, त्यो चाहिँ हामीले भन्छौँ र त्यसपछि आश्चर्यको कामहरू हामी देख्न सक्छौँ। र महत्त्वपूर्ण कुरा चाहिँ यो छ कि यो अरूबाट सुरु गर्ने कुरा होइन प्रियहरू, यो हाम्रो जीवनबाट सुरु हुन एकदमै आवश्यक छ। जब हाम्रो जीवनबाट हामी यो सुरुवात गर्छौँ तब मात्र हामी चाहिँ ख्रीष्टमा अनि आफूलाई बलियो भएको महसुस हामी देख्न सक्छौँ। कैयौँपल्ट हामी धेरै अरू व्यक्तिहरूबाट विश्वास सुरु भएको हेर्न चाहन्छौँ, धेरैपल्ट हामी अरू विश्वास अनि हामीले प्रार्थना गरौँ र अरू विश्वास व्यक्तिहरूको जीवनमा परिवर्तन आओस् हामी हेर्न चाहन्छौँ। तर प्रियहरू, विश्वास हाम्रो जीवनबाट सुरुवात हुन आवश्यक छ। आज बाइबलमा त्यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरै त्यस्ता हिरोहरू हुनुहुन्छ जसले आफ्नो जीवनबाट हुर्किरहेको विश्वासलाई सुरुवात गर्नुभएको छ। यदि तपाईँसँग बाइबल छ भने तपाईँले हेर्न सक्नुहुन्छ, मोसाको जीवनमा हेऱ्यो भने हामी चाहिँ प्रस्थान 2 अध्यायको 7 पदमा हेऱ्यो भने त्यहाँ चाहिँ मोसाको दिदीले चाहिँ अनि फारोको छोरीलाई त्यहाँ भन्दैछ, जब उसलाई भेट्टाउँछ त्यो बालकलाई, अनि त्यो दिदीले आएर भन्दैछ के म उसको लागि दाइ खोजेर ल्याइदिएँ, उसलाई सुरक्षा गर्ने व्यक्तिहरू खोजेर ल्याइदिएँ। प्रियहरू, तपाईँलाई थाहा छ र यो बच्चा यो केटीलाई पनि थाहा छ, यो मेरो भाइ हो, मेरो आमालाई नै उसले ल्याएर आउनेछ। यदि फारोले थाहा पायो भने मार्नेछ, तर पनि उसले आफ्नो जीवनबाट उसले विश्वास सुरु गर्दैछ। प्रियहरू, प्रस्थान 2 को 7 हामी हेर्न सक्छौँ। त्यसैले मोसाको अर्को जीवनमा नि हामी हेर्न सक्छौँ, मोसाको प्रस्थान 14 को 16 त्यहाँ लेखिएको छ है, कति प्रभु प्रभु भनेर तैँले मलाई पुकार्दैछस्, तेरो लौरोले र समुद्रतिर तेर्छ, त्यो चाहिँ के हुनेछ, दुई भागमा बाँडिनेछ र तेरा मानिसहरू चाहिँ सुक्खा बाटो भएर जानेछन्। प्रियहरू, उसले आफ्नो जीवनबाट सुरुवात गरेको छ, हुर्किरहेको विश्वास है। ख्रीष्टको वचनले हामीलाई हुर्किरहेको विश्वासमा बढ्नलाई सिकाउँदछ। र यसै गरी दाउदको जीवनमा पहिलो सामुएल 17 अध्यायको 46 हेऱ्यो भने हामी चाहिँ देखाउँछ दाउद र गोलियतको युद्धको बारेमा हामी देख्छौँ। प्रियहरू, यहाँ चाहिँ कति स्पष्ट र कति असल कुरा परमेश्वरको वचनले यहाँ भन्छ, म तपाईँहरूको लागि पढ्न चाहन्छु। हेर्नुहोस् है, पहिलो सामुएल 17 को 46 के लेखिएको छ, यहाँ यसरी लेखिएको छ, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इस्राएलको एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। हालेलुया। विश्वासको काम हेर्न सुरु गर्दैछ। परमप्रभुले यहाँ भन्नुभएको छैन, तर दाउदले यहाँ घोषणा गर्दैछ, आजको दिन परमप्रभुले तेरो जीवनलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र मैले तेरो शिरलाई काट्नेछु। आकाशका चराहरूले र जमिनका जनावरहरूले र पलिस्तीहरूले देख्नेछन् कि मेरो परमप्रभु कति महान हुनुहुन्छ। हुर्किरहेको विश्वास प्रियहरू है, आज दाउदले यहाँ चाहिँ आफ्नो हुर्किएको विश्वासलाई देखाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ कि चाहिँ आज तेरो शिर परमेश्वरले मलाई दिँदै हुनुहुन्छ। प्रियहरू, आज त्यो प्रकारको विश्वास हाम्रो जीवनमा दिनुहुँ हामीले हेर्न आवश्यक छ।
दिनहुँ हामीले प्राप्त गर्न आवश्यक छ, तब मात्र हामी परमेश्वरमा हुर्किरहन सक्छौँ। हाम्रो विश्वासमा जब बढ्छ, हाम्रो कष्ट समस्याहरू जान सक्छ। त्यसरी पहिलो राजा 17 अध्यायको 1 हेऱ्यो भने पनि हामी त्यहाँ ती कुराहरू भेटाउँछौँ है। एलियाले अनि त्यहाँ चाहिँ एलियाले भनेका कुराहरू भेटाउँछौँ। उनले आफ्नो जीवनबाट चाहिँ अनि सुरु गरेको कुराहरू भेटाउँछौँ। उनले पनि आफ्नो जीवनबाट अनि विश्वास हुर्किरहेको विश्वासलाई दिएको। एलिया 17 अध्यायलाई हेर्दैछौँ हामी चाहिँ पहिलो राजा 17 अध्याय 1 पदलाई यहाँ लेखेको छ, अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इस्राएलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न पानी नै पर्नेछ। हालेलुया। कति अचम्मको विश्वास। हालेलुया। कस्तो अचम्मको विश्वासको कुरा गर्दै हुनुहुन्छ। उहाँले आफ्नो जीवनबाट सुरु गर्दै हुनुहुन्छ, अबको केही वर्ष न त शीत नै पर्नेछ न त पानी पर्नेछ। प्रियहरू, आज यो प्रकारको घोषणा, यो प्रकारको हुर्किएको विश्वास तपाईँ अनि मेरो जीवनमा हुन अति आवश्यक छ। प्रियहरू, आज तपाईँ अनि मेरो समस्या जटिल बन्दैछ भने हाम्रो विश्वास हराउनु हुँदैन। आज तपाईँ अनि मेरो जीवन कष्टमय परिस्थितिमा दौडिरहेको छ भने तपाईँ अनि मेरो विश्वास हराउनु हुँदैन। हाम्रो विश्वास हुर्किरहेको विश्वास हुनुपर्छ, ताकि जस्तो सुकै कठिनाइबाट पनि हामी बाहिर निस्कन सकौँ। त्यसैले परमेश्वरको दृष्टान्तले यो भन्दैछ, यदि तँसँग रायोको दानाको जतिको विश्वास छ भने अनि तैँले चाहिँ त्यो किम्बुको रुखलाई, त्यो समस्यालाई उख्लिएर जा र समुद्रमा खस भन्यो भने त्यो चाहिँ समुद्रमा गएर त्यो खडा हुनेछ। प्रियहरू, कस्तो आश्चर्यको परमेश्वरको वचन। त्यसैले प्रियहरू, आज हाम्रो जीवन पूर्ण विश्वास भन्दा पनि हाम्रो जीवन प्रत्येक दिन ख्रिस्टमा हुर्किरहेको विश्वास हुन अति आवश्यक छ। जब यो छ भने प्रियहरू, आज तपाईँ अनि मेरो जीवनमा परमेश्वरको ठुलो काम, ठुलो आश्चर्यको काम, ठुलो चमत्कार हाम्रो जीवनमा देख्न सक्छौँ। जसरी हामीले तीनवटा कुराहरू त्यहाँ देखेका छौँ, यो चाहिँ उख्लिनेछ, उख्लिने मात्र छैन, दोस्रो ऊ चाहिँ हावामा उडेर उसले यात्रा गर्नेछ, र तेस्रो कुरा हामीले त्यहाँ देख्दैछौँ, त्यो चाहिँ समुद्र गएर अडिनेछ। Series of miracle, we can see series of miracles. परमेश्वरमा हामी चाहिँ आश्चर्यको कामहरू देख्नेछ। आजकल मण्डली हामी प्रार्थना गरिरहेका छौँ प्रभुमा आश्चर्यको कामहरू। प्रियहरू, आश्चर्यको कामहरू हेर्न चाहन्छौँ भने तपाईँ अनि मेरो जीवनबाट हुर्किएको विश्वास हुन अत्यधिक आवश्यक छ। अन्त्यमा म तपाईँलाई भन्छु, यदि कुनै समस्या या कष्टहरू आउँछन् भने है, जे तपाईँ चाहनुहुन्छ घोषणा गर्नुहोस्, भन्नुहोस्, भरोसा राखेर भन्नुहोस्, र परमेश्वरको क्षमता त्योभन्दा उच्च अति महान छ। प्रभुलाई महिमा भएको छ। आउनुहोस्, हाम्रो सारा महिमा प्रभुलाई दिनुहोस्। प्रभु धन्यवाद दिन्छौँ यो वचनको लागि। यो वचनद्वारा तपाईँको प्रियहरूलाई आशिषित तुल्याउनुहोस् येशू ख्रीष्टको नाममा, आमेन। प्रभुले सबैलाई आशिष दिनुभएको।